Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
तपाईँको समयमा होइन, तर तपाईँले भरोसा आफ्नो हृदयमा आशा राख्नुहोस् कि तपाईँको समयमा, तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा, परमेश्वरको समयमा परमेश्वरले तपाईँको जीवनमा भएको कुरालाई उहाँले सुन्दर बनाउन सक्नुहुनेछ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा आजको यो समयमा, यो परमेश्वरको सुन्दर दिनमा म तपाईँलाई परमेश्वरको वचनमा स्वागत गर्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज म अति नै उत्साहित छु तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा। परमेश्वरको वचनमा हामी आशा पाउँदछौँ। परमेश्वरको वचनले आज हामीलाई जीवन दिँदछ। परमेश्वरको कुराहरू आज परमेश्वरलाई जान्ने एउटा माध्यम चाहिँ आज हामी परमेश्वरको वचनलाई जब तपाईँहरू हामी हेर्दछौँ। आजको यो सुन्दर दिन परमेश्वरले आज हामीलाई उपहार स्वरूप दिनुभएको छ। म यो विश्वास गर्छु धेरैजनाले आजको दिनलाई चाहेर देख्न पाएनन्, हिजो नै उनीहरूको निम्ति सायद अन्तिम दिन थियो होला, तर आजको यो सुन्दर दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। यो परमेश्वरको कृपा तपाईँ र मेरो निम्ति, परमेश्वरको करुणा तपाईँ र मेरो निम्ति। अनि आज पनि म तपाईँलाई परमेश्वरको वचनबाट केही उत्साह लिएर आएको छु। म आशा गर्दछु आजको वचनद्वारा तपाईँको जीवनमा तपाईँले उत्साहलाई प्राप्त गर्नुहुनेछ। आशा भन्ने कुराको विषयमा विगतको हप्तामा पनि हामीले हेरिरहेको थियौँ। अनि हन्ना भन्ने व्यक्तिको बारेमा, एउटा स्त्रीको बारेमा उसको घटनालाई हामीले हेरिरहेका थियौँ। हन्नाको जीवनलाई हेर्ने हो भने हन्नाको जीवनमा कुनै पनि हामी आशिष भन्ने कुरालाई देख्दैनौँ। हन्नाको जीवन, हन्नाको परिस्थितिलाई हेर्दै गर्दा उसको जीवनलाई हामीले निहाल्ने हो भने खुसी भन्ने कुरा हन्नाको जीवनमा हामी देख्दैनौँ। आज हन्नाको परिस्थिति हेर्ने हो भने ऊ निसन्तान एउटा स्त्री, हामीले हेर्ने हो भने छोरी मान्छे भएर ऊ निसन्तान थिइन्। निसन्तान भएको कारणले उनी आफ्नो सौताबाट हेपिन्थिन्। बाइबलले यति साह्रो डिटेलमा हामीलाई बताउँदछ उसको घटना। ऊ यति साह्रो हेपिनु पर्थ्यो कि ऊ दिनै सालै नि साल हेपिएको कारण ऊ जहिले पनि रुने गर्दछिन्। तर हन्नाको विषयमा मजाको कुरा बाइबलले तपाईँ र मलाई बताउँदछ। परमेश्वरको वचनले हन्नाको जीवनलाई हामीलाई देखाउँदै गर्दा हन्नाको दुःख मात्र होइन, तर हन्नाले चाहिँ आफ्नो हृदयमा चाहिँ परमेश्वरप्रति उनले आशा राखेकी थिइन्। अनि आशा भन्ने कुरा चाहिँ तपाईँ र मैले हेर्ने हो भने त्यो हृदयबाट सुरु हुँदछ। हृदयमा उनले परमेश्वरमा आशा गरेर ऊ जिएको थियो। त्यही भएर सालै नै उनी हेपे पनि हन्ना जहिले पनि वर्षै पछि परमेश्वरको भवनमा उनी जाँदथिन् अनि परमेश्वरलाई उनले प्रार्थना गर्दथिन्। आज राम्रो कुरा, आज हाम्रो जीवनमा हरेक परिस्थितिमा भएर हामी गए तापनि हामीले परमेश्वरमा पुकारा गर्नु, परमेश्वरमा प्रार्थना गर्न हामीले छोड्नु हुँदैन। उनी है आज वर्षै पछि मन्दिरमा जान्थिन् अनि परमेश्वरलाई प्रार्थना गर्थिन्। आज एउटा कुरा चाहिँ हृदयमा आशा भन्ने कुरालाई चाहिँ हन्नाले हराउन दिइनन्। उसको परिस्थिति हेर्न भने राम्रो छैन है, नाजुक गाह्रो अवस्थामा रुँदै बस्नुपर्ने, रुँदै जिउनु पर्ने अवस्था भए तापनि उसको हृदयमा भएको आशालाई चाहिँ हन्नाले कहिले पनि छोडेकी छैनन्। तपाईँको पनि सायद तपाईँको जीवनमा तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ होला। तपाईँको अवस्था तपाईँ भन्नुहुन्छ हन्नाको त के हो, हन्नाको तुलनामा मेरो योभन्दा पनि गाह्रो अवस्थामा म जिइरहेको छु। तर परमेश्वरमा आशा राख्ने कुरा, तपाईँको हृदयमा परमेश्वरको वचनमा आशा राख्ने कुरालाई तपाईँले नछोड्नुहोस्। हन्नाले छोडेकी छैनन्। त्यही भएर त वर्षेनी उनले परमेश्वर कहाँ उनी दौडेर गएकी थिइन्। परमेश्वरमा उनले आशा राख्ने कुरालाई छोडिनन्। उसको परिस्थिति पहिला बदलेको थिएन।
दुःख हुँदै नै उनी परमेश्वरको भवनमा गइन्। उसको सबै कुरा भइसकेर चाहिँ परमेश्वरले पुरा भरिपूर्ण आशिष, उसको जीवनमा सबै खुसी उमङ्ग आएको कारण ऊ मन्दिर गएकी थिएनन्। उसलाई दुःख हुँदा नै, पीडामा हुँदा नै आज हन्ना मन्दिरमा गइन्। उनले आफ्नो हृदयमा आफ्नो आशालाई कहिले पनि उनले हराउन दिएनन्। परिस्थिति नबदले तापनि पहिला उसको हृदयमा चाहिँ आशा भन्ने कुरा चाहिँ रहिरहेको थियो। हामी त्यही भएर जान्दछौँ कि हामीले हेर्ने भने हन्नाको जीवन एउटै रहेन, परमेश्वरले हन्नाको परिस्थितिलाई बदल्नु भयो। आज हाम्रो जीवनमा परमेश्वरप्रति आशा राख्ने कुरा चाहिँ हाम्रो हृदयबाट सुरु हुन आवश्यक छ। हामीले हेर्ने हो भने वर्षै नै पछि, सालै सालै पछि आज उसको सौताले उसलाई हेप्दथ्यो, नराम्रो गाली गर्दथ्यो, तर सालै पछि परमेश्वर कहाँ उनी आउन छोडिनन्। ओ हामीले हेर्ने हो भने त ढिलो भइसक्यो, परमेश्वर उसले प्रार्थना गर्थिन्, किन परमेश्वर तपाईँले उसको प्रार्थना नसुन्नु भएको? हाम्रो जीवनमा पनि प्रभु हामी कयौँ वर्ष भयो हामीले तपाईँलाई पुकारा गरेको, ढिलाइमा पनि तपाईँको आशालाई मर्न नदिनुहोस्। कोही बेला आज हामी यस्तो समयमा बसेको सबै भने बित्तिकै हुने, इन्स्टेन्ट है हामीले हुनुपर्छ भन्ने हामी सोचमा छ, सबै कुरा छिटो छिटो होस् भन्ने हामी चाहन्छौँ। कोही बेला ढिलाइ हुनसक्छ, परमेश्वरले ढिलाइ गर्न सक्नुहुन्छ, तर ढिलाइ हुँदा पनि तपाईँको आशालाई तपाईँले मर्न नदिनुहोस्। अहिलेसम्म भएको छैन भनेर कहिले हुँदैन भन्ने कहिले पनि होइन, अहिलेसम्म त भएको छैन अब हुँदैन भन्ने कहिले पनि होइन। परमेश्वरले जहिले पनि उहाँको समयमा उहाँले असल अनि सही गर्न सक्नुहुन्छ। हन्नाको जीवनमा हामीले हेर्ने हो भने आज परमेश्वरको जब समय आयो, परमेश्वरले हन्नाको गर्भलाई खोलिदिनु भयो। निसन्तान हन्ना, हेपिएकी हन्ना, अब त्यो अवस्थामा ऊ बस्नु परेन, तर उसले भनेअनुसार परमेश्वरले गर्नु भएन। ढिलै हुँदा पनि, उसको जीव परिस्थिति नबदलिँदा पनि परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। ढिलाइमा पनि आज हामी परमेश्वरमा हामी आशा गर्न सक्दछौँ। हबक्कुक 2:3 पद मलाई एकदम मनपर्छ है, किनकि प्रकाश ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेको छ, त्यसले अनन्तको विषयमा बताउँछ र झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनकि त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। कोही बेला आज हामीलाई ढिलो लागे तापनि परमेश्वरले आफ्नो समयमा सबै कुरालाई उहाँले असल गर्नुहुन्छ। हन्नाले चाहे अनुसार, हन्नाले भन्ने बित्तिकै उसको परिस्थिति परिवर्तन भएको छैन प्रिय, तर त्यो ढिलाइ बिचमा नि परमेश्वरको आफ्नो समयमा परमेश्वरले काम उहाँले गर्नुभएको छ। हन्नाको जीवनलाई परिवर्तन परमेश्वरले गर्नुभयो, हन्नाको परिस्थितिलाई परमेश्वरले परिवर्तन गर्नुभएको छ। तपाईँले आफ्नो हृदयमा आशालाई चाहिँ मर्न नदिनुहोस्, तर परमेश्वरको समयमा तपाईँले पर्खन सिक्नुहोस्। मलाई एकदम मनपर्छ उपदेशकको पुस्तक 3:11 हामी पाउँदछौँ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अनन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। हेर्नुहोस् है, यहाँ उपदेशक सुलेमान राजाको विषयमा हेर्ने हो भने आमाको गर्भबाट जन्मेको सबैभन्दा बुद्धिमानी व्यक्तिले आफ्नो लेखमा यसरी लेख्दछन् कि उनले यहाँ भन्दछन् कि परमेश्वरले चाहिँ आफ्नो समयमा सबै कुरालाई सुन्दर बनाउनु भएको छ। उहाँले परमेश्वरले चाहिँ हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। हेर्नुहोस् है, यहाँ भनेको छैन हाम्रो समयमा। कोही बेला लाग्छ हाम्रो जीवनमा चाहिँ हामीले भनेअनुसार हामीले सोचेको समयमा हाम्रो परिस्थिति बदलियोस्, त्यो परमेश्वरको वचनले प्रतिज्ञा गरेको छैन। तर यहाँ उपदेशकले भन्दछन् कि परमेश्वरले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। आज हामी यो भन्न सक्छौँ, परमेश्वरको समय चाहिँ आयो भने नि हाम्रो जस्तै परिस्थितिलाई पनि परमेश्वरले सुन्दर बनाउन सक्नुहुन्छ। हन्नाको जीवनलाई हेरेर के सुन्दरता हामी देख्न सक्छौँ होला, के सुन्दरता तपाईँ र म देख्न सक्छौँ होला हन्नाको जीवन, हन्नाको परिस्थितिमा। तर जब परमेश्वरको समय आयो नि, त्यही हन्ना जसलाई सौताले हेप्दथ्यो, दिनै रोएर जिउनु पर्ने हन्नालाई परमेश्वरले आशिष दिनुभयो। अनि त्यही हन्नाले सामुएललाई जन्म दिन्, जो पछि आएर इजरायलको सबैभन्दा महान अगमवक्ता भएर खडा भयो।
को व्यक्तिद्वारा परमेश्वरले गर्नुभयो? जो चाहिँ निसन्तान थिइन्, जो चाहिँ दुःखमा गएको थिइन्। जब परमेश्वरको समय आयो नि, परमेश्वरको समयमा चाहिँ आज परमेश्वरले हरेक कुरालाई सुन्दर बनाउनुहुन्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको समयमा होइन, तर तपाईँले भरोसा आफ्नो हृदयमा आशा राख्नुहोस् कि तपाईँको समयमा, तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा, परमेश्वरको समयमा परमेश्वरले तपाईँको जीवनमा भएको कुरालाई उहाँले सुन्दर बनाउन सक्नुहुनेछ। आज हन्नाले है आफ्नो आशालाई हृदयबाट कहिले पनि मर्न दिएनन्। त्यही भएर त हामी जान्दछौँ, वर्षेनी उनी आएर परमेश्वरसँग उनले पुकारा गर्न छोडिनन्। उनले यो भनेको छैन, प्रभु हे परमेश्वर, म कयौँ वर्ष भयो तपाईँले मेरो प्रार्थना सुन्नु भएन, अब म आउँदिनँ, म तपाईँलाई प्रार्थना गर्न, उनले कहिले पनि भन्दैन। तर आफ्नो हृदयमा भएको आशालाई उनले कहिले पनि मर्न दिएनन्। जहिले पनि त्यो परिस्थिति नबदलिँदा पनि, परिस्थिति उनले भनेको नहुँदा पनि उनले परमेश्वरमा भरोसा गर्न छोडिनन्। साँच्चै नै परमेश्वरको समयमा हन्नाको परिस्थितिलाई परमेश्वरले सुन्दर बनाउनु भयो। त्यही स्त्रीको चर्चा आज तपाईँ र मैले गरिरहेको छौँ, जुन स्त्रीले आफ्नो हृदयमा आशालाई मर्न दिएनन्। यशायाह 40:31 इजरायलीहरूलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा हामी देख्दछौँ, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गडुल झैँ माथि माथि उड्नेछन् र दुगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। कसको लागि यो प्रतिज्ञा परमेश्वरले गर्दै हुनुहुन्छ? जसको आशा चाहिँ परमप्रभुमा छ, जसले आफ्नो हृदयमा परमप्रभुमाथि आशा गर्दछन्। आशा, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तपाईँलाई लाग्छ जीवनमा म थकित भएको छु, मेरो परिस्थितिले मलाई थकाएको छ, ओ म अब प्रार्थना गर्न पनि म सक्दिनँ, ओ मेरो परिस्थिति बदलिन्छ जस्तो पनि मलाई लाग्दैन। तर तपाईँ परमेश्वरमा आशा चाहिँ गर्दै हुनुहुन्छ नि, परमेश्वरको प्रतिज्ञा तपाईँको लागि छ कि परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। परमेश्वरले गर्न सक्नुहुन्छ। आज परमेश्वरले हाम्रो परिस्थितिलाई बदल्न सक्नुहुन्छ, तर कसको चाहिँ बलहरू फेरि नयाँ हुनेछ? जसले परमप्रभुमाथि आशा गरेको छ, जसले परमेश्वरको आशा आफ्नो हृदयमा मर्न दिएको छैन। तिनीहरूको निम्ति परमेश्वरको प्रतिज्ञा यो छ कि उनीहरूको बल फेरि परमेश्वरले नयाँ बनाउने प्रतिज्ञा गर्नुभएको छ। हन्नाले पर्खिन्। हामीले हेर्ने भने हन्नाले चाहेको समयमा उसको परिस्थिति बदलेन, हन्नाले पर्खिन्। आज तपाईँ र म पनि त्यो परिस्थितिमा छौँ, हामी पर्खिरहेका छौँ भने हन्नाको प्रार्थना सुन्ने परमेश्वर आज तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। हन्नाको परिस्थितिलाई बदल्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। आज प्रतीक्षा गर्न छोडिनन् है, तर तपाईँ र मैले प्रतीक्षा गर्दै गर्दा, पर्खिँदै गर्दा चाहिँ नि म तपाईँलाई बताउन चाहन्छु, यो पर्खिँदै गरेको समय नि बेकारको समय होइन। यो चाहिँ समय तयारीको समय हो। परमेश्वरले हामी यो भन्न सक्छौँ, हामीले नदेख्दा पनि, हामीले नजान्दा पनि, हामीले महसुस नगर्दा पनि पर्दा पछाडि परमेश्वरले हाम्रो निम्ति असल कुरा गरि नै रहनु भएको छ। परमेश्वरले हन्नाको आँसुलाई देखिरहनु भएको छ, हन्नाको परिस्थितिलाई परमेश्वरले देखिरहनु भएको छ। तर परमेश्वरले हन्ना रुँदै गर्दा, हन्नाको परिस्थिति नाजुक हुँदै गर्दा, उसले सौतादेखि हेपिँदै गर्दा नि परमेश्वरले सामेललाई योजना गर्दै हुनुहुन्थ्यो। तपाईँको जीवनमा नि तपाईँ गाह्रो परिस्थितिमा गएको अवस्थामा तपाईँले यो विश्वास गर्नुहोस्, त्यो आशालाई तपाईँको हृदयदेखि मर्न नदिनुहोस्। तपाईँको निम्ति नि परमेश्वरले असल योजना गरिरहनु भएको छ। हामी सबै कुरा छिटो भएको चाहन्छौँ है, छिटो भइहालोस्, मैले आज प्रार्थना गरेको भोलि उत्तर पाइहालौँ। तर है आज परमेश्वरले चाहिँ छिटो भन्दा पनि सही काम चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। त्यही भएर हाम्रो हृदयमा चाहिँ हामीले आशालाई मर्न दिनु हुँदैन। अर्को कुरा हामीले हेर्ने हो भने हन्नाको जीवनलाई हामीले हेर्दै गर्दा, आशाको कुरालाई हामीले हेर्दै गर्दा हामीले परमेश्वरको भलाइको अपेक्षा गर्नलाई हामीले छोड्नु हुँदैन। परमेश्वरले मेरो जीवनमा भलाइ नै गर्नुहुन्छ भनेर आज हामीले अपेक्षा गर्नु, एक्सपेक्टेसन चाहिँ हाम्रो जीवनमा, हाम्रो परिस्थिति जस्तो भए तापनि हामीले यो विश्वास गर्न छोड्नु हुँदैन। म विश्वास गर्छु कि परमेश्वरले मेरो जीवनमा असल कुरा नै गर्नुहुनेछ। आशाले चाहिँ सधैँ राम्रो कुराको अपेक्षा गर्दछ। आज तपाईँ हरेक बिहान उठ्दा चाहिँ भन्नुहोस् कि आजको दिन चाहिँ मेरो निम्ति असल हुनेछ। बिहान उठेर परमेश्वरलाई धन्यवाद दिनुहोस् अनि यो भन्नुहोस्, आजको दिन मेरो निम्ति बेस्ट दिन हुनेछ। आजको दिनमा परमेश्वरको भलाइलाई मेरो जीवनमा म देख्नेछु। हाम्रो दिनलाई हामी सुरु गर्न सक्छौँ। म जहिले पनि बिहान उठेर चाहिँ म भन्छु, प्रभु तपाईँलाई धन्यवाद त्यो असल बिहानको लागि। धेरैजनाले यो बिहानीलाई देखेनन्, तर परमेश्वर म तपाईँलाई धन्यवाद दिँदछु, यो असल बिहान तपाईँले मलाई दिनुभएको छ। अनि आजको यो दिनमा म विश्वास गर्छु परमेश्वर तपाईँले मेरो निम्ति असल कुरा गर्नुहुनेछ। मेरोमा चुनाव छ कि म बिहान उठेर म गनगन गर्न सक्छु, आजको दिन फेरि मैले देखेँ, अब आज दिनैभरि नराम्रो हुन्छ, मलाई आजको दिन किन आयो त्यो म भन्न सक्छु, या म परमेश्वरलाई धन्यवाद दिन सक्छु आजको दिन जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। भजन सङ्ग्रह 27:13 भजनकार दाउदले यसरी भजन गाएको छ, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा म परमप्रभुको उत्तमतालाई म देख्नेछु। हेर्नु त, दाउदले यहाँ भजन गाउँदैछ, म यो विश्वास गर्छु, म अझै पनि म भरोसा गर्दछु यो जीवितहरूको देशमा चाहिँ म परमेश्वरको उत्तमतालाई म देख्नेछु, परमेश्वरको असल कुरालाई म देख्नेछु। उसले यो अपेक्षा गर्दैछ, आशा गरेर उसले भन्दैछ, ओ म यो विश्वास गर्दछु कि परमेश्वरको उत्तमतालाई, ओ परमेश्वरले गर्ने असल कुरालाई मेरो जीवनमा म देख्नेछु। तपाईँले पनि है आशा गर्दै हुनुहुन्छ भने त्यो कुरामा अपेक्षा गर्न सुरु गर्नु। तपाईँको अपेक्षालाई तपाईँले नमार्नुहोस्। विलाप 3:24 भन्दछ, मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। आज है उसले भन्दछ, है यहाँ विलापको पुस्तकमा यर्मियाले भन्दछ कि मेरो प्राणले भन्छ, ऊ आफैसँग बोल्दैछ, उसले भन्दछ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गर्दछु। है हामी आशा गरिरहेको छौँ भने हाम्रो एक्सपेक्टेसनलाई हामी मर्न नदिउँ, जे कुराको नि अपेक्षा गर्ने कुरालाई नछोडौँ। है हामी यो अपेक्षा गरौँ कि हाम्रो जीवनमा हाम्रो परिस्थिति जस्तो भए तापनि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुनेछ, हाम्रो परिस्थितिलाई परमेश्वरले बदल्नुहुनेछ। है अब हामी हिब्रू 11 अध्यायमा हामी हेर्ने हो भने हिब्रूको लेखकले यसरी भन्दछन्, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएको कुराको ढिट भरोसा। अब विश्वासको परिभाषा हेर्ने भने जुन कुराको निम्ति हामी आशा गरेको छौँ, जुन आशालाई चाहिँ हाम्रो हृदयमा राखेको छौँ, त्यो कुरा निश्चय हुन्छ भन्नु र नदेखेको कुराको चाहिँ है कुराको ढिट भरोसा हो। नदेखेको कुरा भनेको हाम्रो परिस्थिति बदलेको हामी देखेको छैन होला, तर विश्वास भनेको चाहिँ त्यो कुरामा आशा गर्नु, हाम्रो हृदयदेखि आशा गर्नु कि मेरो परिस्थिति बदलिनेछ। त्यही कारण हामी देख्दछौँ है अब हाम्रो आफ्नो आशालाई, अपेक्षालाई कहिले पनि उसले सायद हन्नाले सुनेको थिएन होला परमेश्वरले आश्चर्य कर्महरू गर्नुभएको, परमेश्वरको आशिषलाई सुनेकै थिएन होला हन्नाले। त्यही कारण मन्दिर जानु उनले कहिले पनि छोडिनन्, मन्दिरमा गएर परमेश्वरलाई पुकारा गर्न कहिले पनि छोडिनन्। अनि हामीले हेर्ने हो भने उसले अपेक्षा गर्ने अनुसार, उसको हृदयको आशा अनुसार परमेश्वरले हन्नाको परिस्थितिलाई बदल्नु भयो। त्यही परमेश्वरले तपाईँ र मेरो परिस्थितिलाई बदल्न सक्नुहुन्छ। परमेश्वरले अपेक्षा गर्नेहरूलाई आशिष दिन सक्नुहुन्छ जसले उहाँमाथि अपेक्षा गर्दछन्। यदि हामी त्यो अपेक्षा गर्दैनौँ भने, यदि परमेश्वरले आशिष दिनुहुन्छ, ओ परमेश्वरले मेरो परिस्थितिलाई बदल्न सक्नुहुन्छ भन्ने कुरालाई उनले ख्याल गरेको थिएनन् भने हन्ना कहिले पनि मन्दिर जाँदैनथिन्। तर मन्दिर जानु, वर्षैपछि परमेश्वर कहाँ आउनलाई उनले छोडिन। परमेश्वरको भलाइको निम्ति चाहिँ आज तपाईँ र मैले अपेक्षा गर्न सक्नुपर्दछ। आज हामीले हन्नाले चाहिँ अपेक्षा गर्नलाई हामी नछोडौँ। परमेश्वरले गर्नुहुन्छ भन्ने कुरालाई हाम्रो हृदयदेखि हामीले छोड्नु हुँदैन। त्यो कुरालाई भरोसा गर्नु, त्यो कुरामा आशालाई हामीले छोड्नु हुँदैन, जस्तो हन्नाले छोडेको छैन। हामी अर्को कुरा हेर्ने भने चाहिँ हाम्रो आशा गर्दै गर्दा हाम्रो हृदयमा आशा छ, हामीले अर्को कुरा के गर्न आवश्यक छ, हाम्रो आशालाई चाहिँ हामीले कार्यमा बदल्न आवश्यक छ। पुट होप इन्टु एक्सन है अङ्ग्रेजीमा हामीले जुन कुरालाई आशा गरेको छ त्यसलाई हामीले कार्यमा ल्याउन आवश्यक छ। हामीले हेर्ने हो भने अपेक्षा गरेको थिइन्, हृदयमा आशा थियो, तर हन्नाले के गरेको थियो, वर्षेनी उनी मन्दिर जान छोडिनन्, हो परमेश्वरलाई पुकारा गर्न छोडिनन्, बलिदान गर्नलाई हन्नाले छोडिनन्। याद गर्नुहोस् त, घरमै बसेर चाहिँ ओ परमेश्वरले एक दिन चाहनुभयो भने मेरो पुकारालाई, मेरो परिस्थितिलाई बदलिदिन सक्नुहुन्छ, परमेश्वरलाई सबै कुरा थाहा छ, मैले किन भनिराख्नु पर्यो, किन म मन्दिरमा गएर परमेश्वरलाई पुकारा गरिराख्नु पर्यो भनेर कहिले पनि हन्ना बसिनन्। तर वर्षै पछि हन्नाको जीवनलाई हेर्ने हो भने वर्षै पछि उनी मन्दिर जान्थिन् अनि परमेश्वरलाई प्रार्थना गर्न हन्नाले छोडिनन्। आशा भनेको चाहिँ केवल सोच्ने कुरा मात्रै होइन, तर यो गर्ने कुरा पनि हो। कार्यमा आशालाई उनले बदलिन् है। यदि तपाईँले विश्वास गर्नुहुन्छ कि तपाईँलाई परमेश्वरले ढोका खोल्न सक्नुहुन्छ भने त्यो ढोका खुल्दै गर्दा चाहिँ तपाईँ तयारी हुन आवश्यक छ।
परमेश्वरले ढोका खोल्नुहुन्छ भनेर आशा गर्नु एउटा कुरा, तर त्यो ढोका खुल्ला गर्दै गर्दा तपाईँ तयारी हुन पनि आवश्यक छ। हेर्नुहोस् है, हन्नाले परमेश्वरलाई भाकल गरिन् अनि भनिन्, हे परमप्रभु, यदि तपाईँले मलाई है मेरो प्रार्थना सुनेर मेरो दुःखलाई देखेर तपाईँले मलाई सम्झाउनु भएर तपाईँले मलाई भुल्नु भएन र मलाई एउटा बालक चाहिँ दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त म परमप्रभुमा अर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लगाउने छैन। हेर्नुहोस् त, परिस्थिति बदलेको छैन, निसन्तान नै छ। उसले भन्दैछ, उसले आफ्नो आशालाई कार्यमा लगाउँदैछ। हो परमप्रभु, तपाईँले मलाई आशिष दिनुभयो, मेरो दुःखलाई सम्झाउनु भयो भने चाहिँ यो मेरो बालक जो जन्मिन्छ त्यसलाई चाहिँ म तपाईँको भवनमा म ल्याउनेछु। कोही बेला आशा गर्दै गर्दा नि आशालाई चाहिँ हामीले कार्यमा हामीले बदल्नुपर्छ। यो हामीले नभनौँ, परमेश्वरलाई सबै कुरा थाहा छ, मैले किन प्रार्थना गर्ने, ओ म परमेश्वरलाई सबै कुरा थाहा छ, म किन परमेश्वरसँग जोडिने। होइन, हामी जोडिँदै गर्दा हाम्रो आशालाई लिएर हामी परमेश्वरसँग जोडिँदै गर्दा चाहिँ हामी परमेश्वरको आश्चर्य कर्मलाई हामी देख्न सक्दछौँ। याकुब 2:17 याकुबले यसरी लेख्दछन्, यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। हामी विश्वास गर्छौँ तर हामी कार्यमा हामी गर्दैनौँ भने चाहिँ आज त्यो विश्वास चाहिँ मरे तुल्य हो है। आज भजन सङ्ग्रह 37:5 पनि हामी यही वचनलाई पाउँदा, आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख र उहाँले यो गर्नुहुनेछ। हाम्रो मार्ग उहाँलाई हामीले सुम्पिनु आवश्यक छ। हामीले उहाँमा भरोसा तपाईँ र मैले गर्न आवश्यक छ। तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, त्यो राम्रो कुरा हो, तर अब तपाईँले त्यससँगै कदमलाई चाल्नुहोस् है, अवसरलाई खोज्नुहोस्, आफूलाई तयारी गर्नुहोस्, नयाँ कुरा सिक्नुहोस्। आज त्यो परमेश्वरले ढोका खोल्दै गर्दा आज हामी त्यो ढोकामा प्रवेश गर्दा हामी सफल हुन सक्छौँ। आशा भनेको एक दिन हुनेछ भन्ने मात्र होइन, तर आज म त्यस मार्फत अघि बढ्दैछु, म कार्यमा ल्याउँदैछु भन्ने कुरा हो है। आज हामी त्यही कुराद्वारा म तपाईँलाई उत्साह गर्न चाहन्छु। आज परमेश्वरले तपाईँलाई मलाई बताउँदै हुनुहुन्छ, आज हामीले उहाँको समयमा भरोसा गर्नुपर्दछ। उहाँको भलाइलाई तपाईँ र मैले भन्नालाई चाहिँ अपेक्षा गर्न छोड्नु हुँदैन। अनि आज तपाईँ र मेरो आशालाई, हाम्रो हृदयमा भएको आशालाई हामीले कार्यमा बदल्न सक्नुपर्दछ। हन्नाको प्रार्थनालाई सुन्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। तपाईँको परिस्थिति जस्तो भए तापनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा राख्नुभएको आशा तपाईँको हृदयबाट त्यो आशालाई तपाईँले जोगाइराख्नुहोस्। जसरी परमेश्वरले हन्नाको परिस्थितिलाई बदल्नुभयो, तपाईँहरूको परिस्थितिलाई पनि परमेश्वरले बदल्न सक्नुहुन्छ। तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस्।
म विश्वास गर्दछु आजको प्रवचनद्वारा तपाईँ र मैले आशाकै विषयमा नयाँ कुरालाई सिकेका छौँ। परमेश्वरको दासले आज तपाईँ र मेरो जीवनमा आशालाई चाहिँ हामीले कसरी त्यसलाई प्रयोग गर्ने हाम्रो जीवनमा भन्ने विषयमा नयाँ सन्देशलाई हामीले सिकेका छौँ। धर्मशास्त्र बाइबलमा हामीले हेऱ्यौँ भने उपदेशक 3:11 यस्तो लेखिएको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ, तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। हामीले माथिको पदलाई हेऱ्यौँ भने त्यो माथिको पदले भने चाहिँ परमेश्वरले चाहिँ उहाँको समयमा हरेक कुरालाई सुन्दर बनाउनु हुँदछ। अनि हामीले कैयौँ वर्ष गरेको प्रार्थना अनि पर्खाइको उत्तर नआउँदाखेरि कतिपटक हामी निराश हुँदछौँ। तर तपाईँहरूलाई म उत्साहित गराउन चाहन्छु, परमेश्वरले आफ्नो समयमा चाहिँ असल कुरा गर्नुहुँदछ। आशालाई नमार्नुहोस्। परमेश्वरको आशाले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नयाँ बल दिँदछ। अनि हन्नाको प्रार्थना सुन्नुहुने अनि हन्नाको परिस्थितिलाई बदल्नुहुने परमेश्वरले तपाईँ र मेरो परिस्थितिलाई पनि बदल्न सक्नुहुन्छ। अनि तपाईँहरू प्रार्थना गर्नुहोस्, कदम चाल्नुहोस्, नयाँ कामलाई सुरुवात गर्नुहोस् अनि परमेश्वरले तपाईँको जीवनमा नयाँ आशाको ढोका खोल्नुहुँदछ। के तपाईँहरू आजको दिन साँच्चै नै आफ्नो जीवनमा निराश भएर बसिराख्नु भएको छ अनि मैले धेरै समय प्रार्थना गरे तापनि उत्तर आएन भनेर तपाईँ निरुत्साहित हुनुहुन्छ? त्यसो हो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलद्वारा तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि परमेश्वरले तपाईँहरूलाई त्यो नयाँ शक्ति र नयाँ बल, नयाँ आशाले भर्नुभएको होस्। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईँका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.